देशले कोल्टो फेर्ला फेर्ला जस्तो लागेको थियो। देशले कोल्टो फेर्ला फेर्ला जस्तो लागेको थियो। निरङ्कुश भनिएका श्री 5 हटेपछि, निरङ्कुश भनिएका श्री 5 हटेपछि देशमा प्रजातन्त्र लोकतन्त्र हुँदै सङ्घीय गणतन्त्र आएपछि संविधान सभाले नै संविधान बनाएपछि केन्द्र, प्रदेश अनि स्थानीय सरकार बनेपछि वर्षौंपछि देशमा राजनैतिक स्थायित्व कायम भएपछि अफसोच, अफसोच, म गलत रहेछु। देशले कोल्टो फेर्न त देशमा व्यवस्था होइन, अवस्था परिवर्तन हुनुपर्दो रहेछ। देशले कोल्टो फेर्न त देशमा व्यवस्था होइन, अवस्था परिवर्तन हुनुपर्दो रहेछ। जनताले सुखको अनुभूति, जनताले सुखको अनुभूति गर्लान् गर्लान् जस्तो लागेको थियो। जनताले सुखको अनुभूति गर्लान् गर्लान् जस्तो लागेको थियो। शक्तिशाली दुई तिहाईको सरकार बनेपछि, शक्तिशाली दुई तिहाईको सरकार बनेपछि प्रधानमन्त्रीले नै समृद्ध नेपाल, सुखी नेपाली बनाउँछु भनेपछि जनताको लागि भन्दै अनेकौं विधि विधान नीति नियम बनेपछि गाउँ गाउँमा सिंहदरबार आउँछ भनेपछि एक गरिबले पनि सुखले चुलो बाल्न पाउँछ भनेपछि, एक गरिबले पनि सुखसँग चुलो बाल्न पाउँछ भनेपछि अफसोच, म गलत रहेछु। अफसोच, म गलत रहेछु। जनताले सुख पाउन त नीति नियम होइन, नेतृत्वको नियत परिवर्तन हुनुपर्छ। नेतृत्व जिम्मेवार अनि जवाफदेही हुनुपर्छ। अब त भ्रष्टाचार शून्य हुन्छ हुन्छ जस्तो लागेको थियो। अब त भ्रष्टाचार शून्य हुन्छ हुन्छ जस्तो लागेको थियो। प्रधानमन्त्रीले नै भ्रष्टाचारीको अनुहार हेर्दिन भनेपछि, प्रधानमन्त्रीले नै भ्रष्टाचारीको अनुहार हेर्दिन भनेपछि आफ्ना आफन्त नै परे पनि बोली फेर्दिन भनेपछि, आफ्ना आफन्त नै परे पनि बोली फेर्दिन भनेपछि, देशी विदेशी कसैको दबाब टेर्दिन भनेपछि, देशी विदेशी कसैको दबाब टेर्दिन भनेपछि, भ्रष्ट दलाल ठेक्केदार, भ्रष्ट दलाल ठेक्केदार कसैको इसारामा चल्दिन भनेपछि, विधि विधान प्रक्रिया एक रत्ती छल्दिन भनेपछि, जस्तो सुकै दबाब प्रलोभनले पनि, जस्तो सुकै दबाब प्रलोभनले पनि गल्दिन भनेपछि जनताको पक्षमा चट्टानी अडान लिन्छु, जनताको पक्षमा चट्टानी अडान लिन्छु, कसै गर्दा पनि ढल्दिन भनेपछि यो अनुहार देखाउन लायक राख्छु, यो अनुहार देखाउन लायक राख्छु, अनुहारमा कालो दल्दिन भनेपछि अफसोच, म गलत रहेछु, अफसोच, म गलत रहेछु। भ्रष्टाचार शून्य हुन त यी सब कुरा बोलेर होइन, गरेर देखाउनु पर्छ। अफसोच, म गलत रहेछु। भ्रष्टाचार शून्य हुन त यी सब कुरा बोलेर होइन, गरेर देखाउनु पर्छ। अब सबै आशा निराशामा परिणत भएका छन्। अब सबै आशाहरू निराशामा परिणत भएका छन्। एकपछि अर्को, एकपछि अर्को घोटालाका काण्डा आएपछि, एकपछि अर्को घोटालाका काण्डा आएपछि, सरकारले नै भ्रष्टहरूको भक्ति भजन गाएपछि, सरकारले नै भ्रष्टहरूको भक्ति भजन गाएपछि, मन्त्रीहरूले नै करोडौं करोड घुस खाएपछि, नियम मिच्दै, नियम मिच्दै सरकारी सम्पत्ति अनि ठेक्का यति उम्नीलाई जिम्मा लाएपछि, जताततैबाट दलाल भ्रष्टहरूले कब्जा जमाएपछि, सबैतिरबाट, सबैतिरबाट सरकारले असफलताको तकमा पाएपछि अब सबै आशा निराशामा परिणत भएका छन्। अन्तमा केही सुझाव दिन्छु सरकारलाई। अन्तमा केही सुझाव दिन्छु सरकारलाई। पुग्यो होला चिर निन्द्रा, पुग्यो होला चिर निन्द्रा, उठिदेऊ अब। यो महासंकट समाधानका लागि जुटिदेऊ अब। आसे पासे भ्रष्ट ठेक्केदारलाई पोस्न छोडिदेऊ। आसे पासे भ्रष्ट ठेक्केदारलाई पोस्न छोडिदेऊ। जनताका आधारभूत हक अधिकार खोस्न छोडिदेऊ। गरिब विपन्न निमुखालाई सरकार भएको आभास गराऊ। धराशायी बन्दै गरेको अर्थतन्त्र उकास्ने योजना ल्याऊ। लाखौं बेरोजगार युवाहरूलाई रोजगारी देऊ। नीति नियम होइन, तिम्रो नियत परिवर्तन गर। देशमा व्यवस्था एकदम ठिक छ। देशमा व्यवस्था एकदम ठिक छ। अवस्था फेर्नतिर लाग। दुई तिहाईको तिम्रो शक्ति, तिम्रो दुई तिहाईको शक्ति सर्वशक्तिमान बन्न होइन। तिम्रो दुई तिहाईको शक्ति सर्वशक्तिमान बन्न होइन, निरङ्कुश बन्न पनि होइन, निरङ्कुश बन्न पनि होइन। लोकतन्त्रको चिरहरण गर्न त हुँदै होइन। लोकतन्त्रको चिरहरण गर्न त हुँदै होइन। यो देशलाई महामारीको सङ्कटबाट मोचन गराऊ। यो देशलाई महामारीको सङ्कटबाट मुक्त गराऊ। जनमतको कदर गर, निष्ठाको राजनीति गर, निष्ठाको राजनीति गर, इमान्दार बन, जनताप्रति र राष्ट्रप्रति जिम्मेवार बन, जवाफदेही बन।